अब यो पूजा सार्कीमा चाहिँ प्रदिप खड्काको जोडीको रूपमा परीक्षा लिम्बूलाई देखिएको थियो, यहाँ पनि त्यही अनुसारको जोडी मिलाएर फोटो सुट गरिरहनु भएको छ।
अब यो समूहमा पल शाहलाई मिस गऱ्यौँ हामीले, कहाँ हुनुहुन्छ तपाईँलाई थाहा होला?
अब ऊ आर्यन सिग्देलहरू के भन्छ सबैहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग प्रदिप खड्का आउँदै हुनुहुन्छ।
र यति बेला फोटो सेसनको काम भइरहेको छ। कस्तो लाग्दैछ अवार्डमा आउनु भएको छ?
ए गजब।
अनि केही नोमिनेसनमा पर्नु भएको छ?
खै थाहा छैन मलाई के, म त दिनेश दाइले फोन गर्नुभयो यसो आएँ।
यति बेला पूर्व मिस नेपाल उषा खड्कीज्यू आइपुग्नु भएको छ, उहाँको पनि फोटो सेसन भइरहेको छ।
त्यही भएर पाउने भए आउने, नपाउने भए नआउने भन्दाखेरि त म सुट लगाएर आउने बित्तिकै मैले अवार्ड लिने कन्फर्म हुन्छ होइन।
हेलो हजुर,
हाम्रो पनि फर्स्ट अटेन्ड हो नि त अवार्डमा, त्यही भएर अब भित्रै गएपछि थाहा हुन्छ।
परीक्षाजीको पनि पहिलो हो यो अवार्ड सेरेमनीमा यसरी?
हजुर, म यसरी अटेन्ड गरेको फर्स्ट टाइम हो।
एलजी सिने सर्कल सातौँ वर्षमा पुरा गरेकोमा बधाई दिँदै
यस्तो खालको अवार्डलाई चाहिँ हामी सबैले आफ्नो चाहिँ एउटा उपस्थिति जनाएर होइन सफल पार्नुपर्छ जस्तो लाग्छ।
दर्शक महानुभावहरू, यति बेला हामी सातौँ सिने सर्कल अवार्डमा रहेका छौँ र अगाडि दर्शक दीर्घामा नेपाली चलचित्र क्षेत्रका वरिष्ठ हस्तीहरू हुनुहुन्छ। सरोज खनाल, निर शाह, कोमल ओली, करिश्मा मानन्धर लगायतका व्यक्तित्वहरू अगाडि रोमा रहनु भएको छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आर्टिस्ट खबर। हामी यति बेला काठमाडौँको आर्मी अफिसर्स क्लबमा आएका छौँ र यति बेला cinema circle Nepal presents LG 7th cine circle award 2080मा हामी रहेका छौँ र यहाँ कलाकारहरूको आगमन भइरहेको छ। कुन कलाकार कुन ड्रेसअपमा आए, कुन कलाकार के भन्दैछन्, कस्तो प्रतिक्रिया दिँदैछन्, हामी सबै देखाउनेछौँ। हामीसँगै रहनुहोला। यति बेला सन्दीप छेत्रीको आगमन भएको छ र सन्दीप छेत्रीले फोटो सेसन गर्दै हुनुहुन्छ।
अवार्ड केही दिनुहुन्छ कि लिनुहुन्छ कि छ होला नि त भनेर। अब म दिए दिन्छु, नदिए अरूले लिएकोमा खुसी हुन्छ। कुनै छैन। मेरो एउटा साथी पनि आउने थियो, त्यसलाई पनि पुऱ्याइदिनु हुन्थ्यो। अरू के अब कतिखेर हो यो?
र सन्दीप सर, थोरै कुराकानी जोडिहाल्ने, यो अवार्डमा आउनु भएको छ, अलिकति बताइदिनु नि यो अवार्डको गरिमाको विषयमा। अवार्डहरू त थुप्रै हुन्छन् नेपालमा, अब सिने सर्कल अवार्डको गरिमाको विषयमा केही बताइदिनु न।
अब सातौँ संस्करण हो, यसले नै भनिसकेको छ कि यो एकैछिन है। हेलो, फोन पनि आयो नि त त्यही बेलामा। हेलो,
र फोनमा बोल्दै हुनुहुन्छ।
यहाँ भित्र यहाँ फोटोसोटो खिचिसकेँ त मैले। छिटो अब मलाई फोन गर है। ल ल,
हामी अवार्डको गरिमाको विषयमा थियौँ।
फेरि सुरु गरौँ है त अवार्डको गरिमा। अब अवार्ड इटसेल्फ एउटा गरिमामय चिज हो, जसले चाहिँ तपाईँले काम गरेको, आफूले मेहनत गरेको लाई उपलब्धिको स्वरूपमा चाहिँ मनाउने, सेलिब्रेट गर्ने र आगामी अरू थुप्रै कार्यहरूको निमित्त आफूलाई थप ऊर्जावान बनाउने एउटा माध्यम हो। र यो अवार्डको आफ्नै एउटा गरिमा छ, जुन यसको सातौँ संस्करण हो। यसले चाहिँ विगत 6 वर्षदेखि नेपाली चलचित्र उद्योगका विभिन्न महानुभावहरूलाई चाहिँ यसरी सम्मानजनक तरिकाले प्रस्तुत गरेको छ। So it's very nice.
तपाईँ पनि नोमिनेसनमा हुनुहुन्छ?
म नोमिनेसनमा छैन र अरू नोमिनेसन भएको सेलिब्रेट गर्न आउँदैछु। अब ऊ आर्यन सिग्देलहरू के भन्छ सबैहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग प्रदिप खड्का आउँदै हुनुहुन्छ, उहाँहरूसँग एकचोटि वार्तालाप गर्नुहोस्।
प्रदीप खड्का।
अहिले भर्खर उहाँहरूको चलचित्र आएको छ, मेरो अडियो मात्रै आयो, भिजुअल चाहिँ यताबाट आइरहेको छ।
हो, हस्, thank you, thank you.
Thank you very much.
र दर्शक महानुभावहरू, यति बेला पुजार सार्कीको टिम फिल्म पुजार सार्की यति बेला हलमा लागिरहेको छ र यो टिमका सबैजना मेम्बरहरू यति बेला सातौँ सिने सर्कल अवार्डमा आउनुभएको छ। र थोरै थोरै यहाँ मैले रोक्न चाहेँ, पुजार सार्की टिमलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद, thank you.
यो अवार्डको विषयमा केही भनिदिनु न, टिमै आउनु भएको छ, फिल्म चलिरहेको छ, अवार्डमा पनि यसरी समय निकालेर आउनुभयो, केही भनिदिनु न आर्यन सरबाट।
समय अहिले कसरी मिल्यो तिमी चाहिँ कसरी आयो यहाँ चाहिँ?
म
गायब भएको धेरै भएको
त यहीँ छु, यही इन्डस्ट्रीमै छु।
होइन, हराएको थियो तिमी।
थोरै केही रेस्टमा थिएँ, अहिले इन्डस्ट्रीमा छु। फिल्म कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ?
पूजा सार्की कस्तो लागिरहेछ, चलिरहेछ?
हामीलाई भन्दा पनि पब्लिकलाई सोध्ने कुरा हो होइन, पब्लिकलाई राम्रो लागिरहेछ, अब हामीलाई त अब सुटिङ नै राम्रो लाग्यो।
मैले हेरेँ, राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो? ठिक छ, हामीलाई राम्रो लागिरहेछ।
अब प्रदिप सर अवार्डका लागि आउनु भएको छ, नोमिनेसनमा केहीमा हुनुहुन्छ?
छैन, मेरो 80 सालमा कुनै पनि रिलिज छैन। म जस्ट सपोर्ट गरौँ।
तपाईँ आज अवार्ड दिन आउनु भएको छ?
त्यो त मलाई जानकारी छैन, म जस्ट सपोर्ट गरौँ। इन्भिटेसन आयो दिनेश सरले जहिले
केही कार्यक्रम स्पेसल पर्फर्मेन्स
के हो भनेदेखि यो अवार्ड भनेको एउटा चाहिँ हामी ग्यादरिङ हुने एउटा माध्यम हो, इन्डस्ट्रीको सबैजना माध्यम, सबैजना मान्छेहरू होइन। त्यही भएर पाउने भए आउने, नपाउने भए नआउने भन्दाखेरि त म सुट लगाएर आउने बित्तिकै मैले अवार्ड लिनु कन्फर्म हुन्छ होइन। त्यो ब्याड थिङ होइन। हामी चाहिँ एउटा माहौल छ, सिनेमाको सबैजना मान्छे आउनुभएको छ भने चाहिँ हामी पनि जोइन हौँ, आफ्नो फ्यामिलीको मेम्बरहरू। अनि अब बाँकी रहिकन अब मैले चाहिँ अब प्रदीपलाई अर्को वर्षको लागि प्र्याक्टिस हुन्छ भनेर लिएर आएर।
अब यो समूहमा पल शाहलाई मिस गऱ्यौँ हामीले, कहाँ हुनुहुन्छ तपाईँलाई थाहा होला?
होइन, पल शाह चाहिँ भ्याली बाहिर चाहिँ फिल्मको प्रमोसनमा जाने तयारी हुँदैछ, अनि त्यसको लागि चाहिँ उहाँ अहिले आउन सक्नु भएन।
यो अवार्डको विषयमा केही भनिदिनु न प्रदिप सर।
एकदम निष्पक्ष, सबै जसले डिजर्भ गर्नुहुन्छ उहाँले नै पाइराख्नु भएको छ। One of the most reputed award हो नेपालको होइन। अब हामी पनि आएको छौँ आज, हेरौँ को कोले पाउनुहुन्छ। Support, congratulations advance.
Okay, अनि पूजा सार्कीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
पूजा सार्की लागिरहेछ, सेकेन्ड विकमा चलेको छ, एकदमै राम्रो बिजनेस छ, सबैले माया गर्नुभएको छ। Thank you so much.
अनि
हामीले वेट गरेर आएको।
ए हस् हस्, thank you नायिकाजीहरू। अनि यो अवार्डमा आइरहँदाखेरिको अनुभव अलिकति सेयर गर्नु न, यो ड्रेसअप गर्न कति टाइम लाग्यो, यति राम्री भएर आउनु?
त्योभन्दा पनि हामी यहाँ आफ्नो समावेश जनाउन आएको हो होइन। अनि भित्र कस्तो छ अब जाऊँ, भित्र गएर कुरा गरौँ। यहाँ बाहिर हाम्रो पनि फर्स्ट अटेन्ड हो नि त अवार्डमा, त्यही भएर अब भित्र गएपछि थाहा हुन्छ सबै कुरा।
अर्को साल अवार्ड लिने कतिको उ छ तपाईँलाई यो फिल्मबाट अहिले?
त्यो त अब मैले कसरी भन्न सक्छु होइन। अब यो पछाडि 81 सालमा अझै पनि कति फिल्म आउँदैछन् हो।
लगभग देखिएको छ कि अर्को सालको कुनै पनि अवार्डमा चाहिँ तपाईँहरू दुईजना छुट्नुहुन्न जस्तो लाग्छ।
हजुर ठिक छ, त्यसो भए तपाईँहरूले पनि दिनुहोस् हामीलाई।
परीक्षाजीको पनि पहिलो हो यो अवार्ड सेरोमनीमा यसरी,
हजुर, म यसरी एटेन्ड गरेको फर्स्ट टाइम हो।
कस्तो लाग्दैछ?
अब भित्र गएपछि बल्ल थाहा हुन्छ, बल्ल त आधी बाटो आउँदैछु, भित्र जान्छु लास्टमा भन्छु है।
बल्ल आइरहेछ।
ओके, अब दिनेश राउतलाई एउटा प्रश्न, अहिलेसम्म फिल्मको बक्स अफिस सार्वजनिक भएको छैन, यो विषयमा के भनिदिनु पर्यो?
मलाई त अचम्म तिमी यहाँ देखेर अचम्म लागिरहेछ क्या, पहिला त्यो कुरा गरौँ न।
कति करोड भन्दैन नि त आज?
ए बक्स अफिसको कलेक्सनको कुरामा चाहिँ अब डिस्ट्रिब्युटरबाट हामीले पाइसकेका छैनौँ, निर्मातालाई पाइसकेका छैन, पाइसकेपछि भन्न सकिएला, अहिले चाहिँ भन्न सकिन्न। अनुमानितको हिसाबमा चाहिँ भन्नु त्यति उचित होला जस्तो लाग्दैन मलाई।
पूजा सार्कीको टोटल कलेक्सन कहिले आउँछ त?
सम्भव त 2-4 दिनभित्रमै आउँछ।
Okay, thank you so much.
हस् हस्, धन्यवाद।
Thank you.
कहाँ हो र तिमी?
मेरो दाइ।
मोटाएर।
र यति बेला पूजा सार्कीको टिमले फोटो सेसन गरिरहेको छ। तस्विरमा देख्न सकिन्छ प्रदिप खड्का, परीक्षा लिम्बू, त्यसै गरी आर्यन सिगदेल, अञ्जना बैराली यति बेला फोटो सेसन गरिरहनु भएको छ र निर्देशक दिनेश राउत पनि साथमा हुनुहुन्छ र आफ्नो जोडीको साथमा हुनुहुन्छ।
आफ्नो आफ्नो जोडीसँग हुनुहुन्छ।
र
पक्कै पनि श्यामजी, अब यो पूजा सार्कीमा चाहिँ प्रदिप खड्काको जोडीको रूपमा परीक्षा लिम्बूलाई देखिएको थियो, यहाँ पनि त्यही अनुसारको जोडी मिलाएर फोटो सुट गरिरहनु भएको छ। यता अञ्जना बराइल र आर्यन सिग्देल, उतापट्टि परीक्षा लिम्बू र प्रदिप खड्का हुनुहुन्छ, बिचमा डाइरेक्टर साहब हुनुहुन्छ। यद्यपि पल शाह चाहिँ छुट्नु भएको छ उहाँको कार्य व्यस्तताको कारण।
हो, र पल शाहजी भ्याली बाहिर फिल्म प्रमोसनका लागि जानुभएको कुरा पूजा सार्की टिमले हामीलाई जानकारी गराएको छ र उहाँहरूभित्र प्रवेश गर्नुभएको छ। दर्शक महानुभावहरू, यति बेला निर्देशक निश्चल बस्नेत आइपुग्नु भएको छ अवार्ड सेरोमनीमा। निश्चल सर नमस्ते, कस्तो लाग्दैछ अवार्डमा आउनु भएको छ?
ए गजब,
अनि केही नोमिनेसनमा पर्नु भएको छ?
खोइ थाहा छैन मलाई के, म त दिनेश दाइले फोन गर्नुभयो यसो आएँ,
भनेपछि आज अवार्ड दिनेमा हुनुहुन्छ तपाईँ, लिने भन्दा पनि?
थाहा छैन मलाई।
के पर्फर्मेन्स?
पर्फर्मेन्स त यता चेयरमा बसेर
स्टेजमा त केही हुँदैन।
छैन,
यो अवार्डलाई कसरी लिनु भएको छ?
राम्रै हो भइरहेछ। अब त्यही हो, सबै फेयर हुन्छ होला भन्ने आशा गरिन्छ। फेयर भयो भने सबैलाई प्रोत्साहन हो, सो राम्रै चिज हो।
हस्, thank you.
हस्, thank you.
र यति बेला निश्चल बस्नेत भित्र प्रवेश गर्दै हुनुहुन्छ अवार्ड सेरोमनीका लागि। रविन्द्र झा पनि आउनुभयो, रविन्द्र झा पनि भित्र प्रवेश गरिसक्नु भएको छ। सातौँ सिने सर्कल अवार्ड 2080 का लागि कलाकारहरूको आगमन भइरहेको छ र यति नै बेला चर्चित गायक रामकृष्ण ढकाल पनि आउँदै हुनुहुन्छ अवार्ड सेरोमनीमा। दाइ नमस्ते,
नमस्ते।
आफ्टर लङ टाइम दाइ, अनि अवार्डमा आउनु भएको छ, सुन्नु न कस्तो हुँदैछ?
हजुर, ठिकै हुँदैछ।
अनि नोमिनेसनै गर्नुभएको छ
सायद छैन होला, मलाई खासै मैले त्यो हेरेको छैन, म त यतिकै।
विशेष अतिथिका लागि?
हजुर, कार्यक्रम
अनि दिनेश डिसीको यो अवार्ड आफैमा गरिमाको अवार्ड पनि भनिन्छ, कसरी सम्झिनुहुन्छ यो अवार्डलाई?
अब एलजी एउटा आफैमा एउटा नेपालको एउटा प्रतिष्ठित एउटा ब्रान्ड पनि हो। सो त्यो ब्रान्डलाई क्यारी गरेर अब दिनेश डिसी दाई जस्तो एउटा पुरानो चलचित्रकर्मी, मिडियाकर्मी, उहाँले चाहिँ लिडरसिप लिएर गर्नुभएको यो प्रोग्राम भनेपछि निकै नै यसको गरिमा माथि छ।
हजुर
सो त्यो हिसाबले पनि हामी सबैले अब सबैजना त नोमिनेसनमा त सबै बेलामा हुँदैनन् पनि, तर एउटा यस्तो खालको अवार्डलाई चाहिँ हामी सबैले आफ्नो चाहिँ एउटा उपस्थिति जनाएर होइन सफल पार्नुपर्छ जस्तो लाग्छ।
हो। दाइ, यो कार्यक्रममा चिटिक्क भएर आउन कति टाइम लाग्यो आज?
त्यस्तो खासै होइन, म नर्मल लगाइरहेको लुगा हो यो होइन, त्यसले गर्दाखेरि त्यस्तो विशेष टाइम लागेको छैन।
हजुर
म यसरी नै हिँड्छु, यत्तिकै हिँड्छु प्रायः।
हस्, thank you दाइ।
Thank you Shiva.
र रामकृष्ण ढकाल यति बेला भित्र प्रवेश गर्दै हुनुहुन्छ। हामीले रामकृष्ण ढकालको थोरै प्रतिक्रिया लियौँ। उहाँ अवार्डको लागि आउनु भएको छ र यति बेला फोटो सेसनका लागि फोटो खिचाउँदै हुनुहुन्छ हो। र यति बेला फोटो सेसनको काम भइरहेको छ। हामीले देख्न सक्छौँ सौगात मल्ल, त्यसै गरी प्रमोद अग्रहरी हुनुहुन्छ। उहाँहरूको फोटो सेसन यति बेला चलिरहेको छ। आर्मी अफिसर क्लबमा 7औं सिने सर्कल अवार्ड 2080 को यति बेला कार्यक्रमका लागि थुप्रै व्यक्ति आइरहनु भएको छ।
एकदम
र यति बेला पूर्व मिस नेपाल उषा खड्कीज्यू आइपुग्नु भएको छ। उहाँको पनि फोटो सेसन भइरहेको छ। र यति बेला गायिका मन्जु पौडेल फोटो सेसनमा हुनुहुन्छ। मन्जु पौडेल फोटो सेसनमा हुनुहुन्छ। आर्टिस्ट खबरका गोपीकृष्ण पनि मन्जु पौडेललाई सँगै फोटो सेसनमा सघाउँदै हुनुहुन्छ। र मन्जु पौडेलसँग थोरै कुराकानी गरौँ होला। स्वागत छ यहाँलाई।
Thank you so much.
अवार्डमा आउनु भएको छ, कस्तो लाग्दैछ?
हजुर, ए एकदमै एक्साइटेड छु।
अवार्डमा आउनु भएको छ, कस्तो लाग्दैछ?
मलाई जहिले पनि राम्रो लाग्छ। यो सातौँ अवार्ड हो होइन, म रेगुलर नै हेर्ने गर्छु, किनकि यस्ता अवार्डहरूले एज एन म एमसी पनि हो, धेरै कुराहरू सिक्छु। मेरो एउटा लेसन पनि लाग्छ मलाई, त्यसैले पनि म एटेन्ड गर्ने गर्छु। समग्रमा रमाइलो लाग्छ।
आज अवार्ड दिन आउनुभयो त्यसो भए।
अवार्ड दिन अब हेरौँ, एज एन गेस्ट आएको हो होइन, तर मलाई रमाइलो लाग्छ अवार्ड। यस्ता प्रोग्रामहरू कमै मात्रै हुन्छन्, तपाईँलाई थाहा छ अहिले पछिल्लो समयमा अवार्डको नाममा धेरै विकृतिहरू पनि आएका छन्, तर जेन्युन अवार्डमध्ये यो एउटा अवार्ड हो, त्यसैले मलाई एटेन्ड गर्न मन लाग्छ।
ओके, अब होस्टको रूपमा त हुनुहुन्न होला।
आज छैन, आज चाहिँ विशुद्ध म प्रोग्राम हेर्ने हो र गेस्टको रूपमा।
अहिले लोक अवार्डहरू पनि हुन थाले, तपाईँ लोक गायिका हुनुहुन्छ, यो अवार्डलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अवार्ड हुनु आफैमा राम्रो कुरा हो, राम्रो प्रतिभालाई प्रस्फुटन गर्नको लागि, एउटा प्रमोसन गर्नको लागि जुन खालको अवार्डको एउटा थिम राखेर गरिन्छ, उद्देश्य हुन्छ होइन। तर त्यो कहिलेकाहीँ कस्तो लाग्छ भने एकातिरको उद्देश्य छ, तर एकातिर त्यो कहिले पनि नपुगेको हो कि कति कुराहरू खड्किराखेको महसुस लाग्छ। त्यति पछिल्लो समयको अवार्डहरू अब सरस्वती भन्नुपर्दा मलाई त्यति मूल्यवान लाग्दैन।
अनि सजिएर आउन कति टाइम लाग्यो आज?
छैन, म त एकदम एक कुर्तामा आएको चाहिँ
सिम्पल भएर हो,
एकदमै सिम्पल, जहिले पनि त्यस्तै नै हो, तर म प्रायः साडीमा हुन्छु है।
हेयर स्टाइल चेन्ज भएछ नि,
हेयर स्टाइल चेन्ज भयो, समथिङ चेन्ज। कहिलेकाहीँ आफ्नो अनुहारमा पनि केही फरक ल्याउनको लागि आफूलाई पनि रिफ्रेसमेन्ट पनि हुन्छ। जहिले एउटै गेटअप एउटै मेकअप होइन, केही फरक त हुनु पऱ्यो नि। We are celebrity.
त्यो भएर कपाल काट्नु भयो।
त्यो पनि हो, मेरो एउटा रहर पनि हो। मलाई रमाइलो लाग्छ कहिलेकाहीँ डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरूमा आफू प्रेजेन्ट हुन पाउँदाखेरि।
हस्, thank you.
Thank you.
जाउँ भएर आउनुभएको छ सर, स्वागत छ।
हस्, धन्यवाद।
थोरै कुराकानी गरिहालौँ ल। अवार्डमा आउनु भएको छ, कस्तो लागिरहेछ?
अवार्ड, अब अवार्ड भनेको चाहिँ एउटा उत्सव हो, उत्सवको रूपमा लिनुपर्छ चलचित्रकर्मीहरूले भन्नु।
यो अवार्डलाई कसरी लिनुहुन्छ? यो 7औं संस्करण हो।
यस्तो यो एलजी अवार्डले एउटा गरिमामय पूर्वक गरिराख्नु भएको छ होइन। यो अवार्ड यस्तो खालको अवार्डहरू हुनुपर्छ जुन अवार्डको कारणले चलचित्रकर्मीलाई एक किसिमको इन्करेज र एक किसिमको हौसला बढाउँछ। त्यही कारणले यस्तो खालको अवार्डलाई चलचित्रकर्मीले र यो नेपाल सरकारले पनि साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेफ्टा अवार्डसँग कतिको प्रतिस्पर्धा छ एलजी अवार्डको?
यस्तो नेप्टा अवार्डको आफ्नै गरिमा छ, नेप्टा अवार्ड आफ्नै ठाउँमा छ, एलजी अवार्ड आफ्नै ठाउँमा छ। अवार्ड आफ्नै ठाउँमा आफ्नो आफ्नो हिसाबले राम्रो उत्कृष्ट बनाउने के भन्छ चेष्टा गर्नुपर्छ। त्यसले चाहिँ के भन्छ परिणाम बोल्ने हो के, यो अवार्ड चाहिँ नि प्रतिस्पर्धा हुने भन्दैन, अवार्ड गरेपछि त्यसको चाहिँ परिणाम आउँछ नि, त्यो परिणाम बोल्ने हो कि।
Award goes to Laxman Singh Churi, Kandepar.
Laxman Singh Churi. लगातार जोरदार तालीको अपेक्षा गर्दछु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।